नमस्कार, कान्तिपुर समाचारमा आज विभिन्न कार्यक्रम गरेर नेपाल सम्वतको नयाँ वर्ष मनाइयो। तिहारको मुख्य दिन भोलि भाइटीका। भाइटीकाका दिन लगाइने सप्तरङ्गे टीकाको महत्त्वबारेको सामग्री हामीसँग छ। सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णयको आलोचना भइरहेका बेला प्रधानमन्त्रीले गरे बचाउ अनि सरकारको निर्णय कति कार्यान्वयन, यस सम्बन्धी समाचार पनि हामीसँग हुनेछ। तिहारका बेला पनि किन गरेन दुग्ध विकास संस्थानले किसानको बाँकी रकम भुक्तानी? देश बाहिरको प्रसङ्गमा इजरायली आक्रमणमा परेको गाजास्थित अल सिफा अस्पतालको भयावह अवस्था र खेलकुदमा विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा भोलि भारत र न्युजिल्यान्ड भिड्ने।
सुरु गरौँ आजका मुख्य समाचार। तिहारको चौथो दिन आज गोवर्धन पूजा गरियो। नेवार समुदायमा पूजा गर्दै भाइटीकाको उत्तम साइत भोलि बिहान 10:51। नेपाल सम्वतको नयाँ वर्ष 1144 सुरु। सांस्कृतिक उत्सवका रूपमा र्याली र सभा। राष्ट्रिय मान्यता पाएको 15 वर्षपछि अब सरकारी कागजातमा नेपाल सम्वत समेत लेखिने। चाडबाडका बेला सवारी साधनको नियमन कमजोर, मालवाहक गाडी समेत यात्रु ओसार्न व्यस्त। दुर्घटना बढे पनि सडकको दुरावस्था र चालकको कमजोरी देखाएर नियामक पन्छिँदै। गाजास्थित अल सिफा अस्पताल जोगाउनु पर्ने अमेरिकी राष्ट्रपति बाइडनको भनाई। अस्पतालमा भएको आक्रमणबारे छानबिन गर्न मानव अधिकारवादी संस्थाको माग। र चार देशीय टी-20 सिरिज भोलिदेखि हङकङमा। इन्दु वर्मा नेतृत्वको नेपाली राष्ट्रिय महिला टिमले उद्घाटन खेलमा तान्जानियासँग प्रतिस्पर्धा गर्ने। यमपञ्चको चौथो दिन आज गोवर्धन पूजा गरिएको छ। गोबरको पर्वत र गोरुको पूजा गरिने भएकाले यो दिनलाई गोरु तिहार भनिएको हो। आज घर घरमा गाई वस्तुको गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाई पूजा गर्ने प्रचलन छ। कार्तिक शुक्ल प्रतिपदाका दिन घर आँगन लिपपोत गरी गोवर्धन पर्वत, बलि गोरु र हलेको समेत पूजा गरिन्छ। वर्षभरि ज्योति र मानव हितका लागि सेवा गर्ने गोरुलाई पूजा गरी मिठा मिठा खानेकुरा दिने प्रचलन छ। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेकाले भगवान इन्द्र रिसाएर गोकुलमा असिना र पानीको वृष्टि गरेको र भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीलाई आश्रय दिएको प्रसङ्ग पनि गोवर्धन पूजासँग जोडिन्छ। आजकै दिन नेवार समुदायले आफूलाई पूजा गरेर म पूजा मनाउँदैछन्। आत्मा पूजा अर्थात् म पूजा नेवार समुदायको महत्त्वपूर्ण पर्व हो। कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसले आफ्नो आत्मा पूजा गर्ने चलन छ। यस वर्ष हिजो र आज दुई दिन प्रतिपदा तिथि परेकाले भक्तपुर लगायत केही स्थानमा भने हिजै म पूजा गरियो। तर अधिकांश नेवार समुदायले आज म पूजा गर्दैछन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले पनि आजै म पूजा गर्नुपर्ने जनाएको छ। तिहारको मुख्य दिन भाइटीका भोलि। भाइटीकाको उत्तम साइत भोलि बिहान 11:51 रहेको 10:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भाइटीकामा दिनैभरि दिदी बहिनीको हातबाट टीका लगाउन सकिने समितिले जनाएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउन नियम छ। चन्द्रमा उत्तरमा रहेकाले यस वर्ष टीका थाप्नेहरू पश्चिम र टीका लगाइदिने दिदी बहिनीहरू पूर्व फर्केर लगाउनु पर्ने हुन्छ।
भाइटिकाको दिनमा चन्द्रमा उत्तरतिर छन्। उत्तरतिर चन्द्रमा भएको हुनाले त्यो चन्द्रमालाई चाहिँ नि दाहिने पार्नुपर्ने हुन्छ टिका थाप्ने मान्छेले। त्यसो भएको हुनाले दाहिने पार्नलाई पश्चिम फर्किनु पर्यो। टिका थाप्ने मान्छे दाहिने पऱ्यो नि त। अब उत्तरतिर चन्द्रमा भएपछि दाहिने पार्नु भन्ने चाहिँ शास्त्रीय मान्यता हो। त्यसो भएको हुनाले टिका थाप्ने जुन दाजुभाइ हुन् उनीहरू पश्चिम फर्क, टिका लगाइदिने दिदीबहिनी चाहिँ नि पूर्व फर्किँदा हुन्छ।
तिहारको मुख्य दिन भाइटीका हो। यस दिन दाजुभाइले दिदीबहिनीको हातबाट टीका ग्रहण गर्दछन्। साइतमा टीका लगाउन नभ्याउनेहरूले यो दिन जुनसुकै बेला पनि लगाउन मिल्ने जानकार बताउँछन्।
सकेको खण्डमा शुभ साइतको समयमा लगाएमा सबैभन्दा राम्रो, नभए योभन्दा अघि या पछिको समय पनि आफैमा शुभ समय हो। आफ्नो अनुकूलता, व्यवहारिकता अनि त्यसै गरी चाहिँ आफ्नो जमघट हुने सबै परिस्थितिलाई हेरेर भाइटिकाको दिन कुनै पनि समयमा बिहान प्रातःकालदेखि सन्ध्याकालसम्म भाइटिका ग्रहण गर्न र लगाइदिन सकिन्छ।
दिदी बहिनीले विभिन्न प्रकारका रोटीहरू, भाइ मसला र मिठाई सहितका परिकार दाजुभाइलाई खुवाउने गर्दछन्। दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाई उपहार दिने चलन छ।
यति बेला सबैतिर तिहारको रौनक छ।
बजार तिहारका सामग्रीले भरिभराउ र झिलिमिली बत्तीले सिँगारिएको छ। यमपञ्चकका पाँचै दिन उत्तिकै महत्त्वपूर्ण र उत्साहका साथ मनाइए पनि अन्तिम दिनको भाइटीका भने जो कोहीका लागि विशेष रहने गर्दछ। यस दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई विशेष विधिपूर्वक पूजा गरी सप्तरङ्गी टीका तथा फुलमाला लगाएर दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्ने गरेका छन्।
तिहारको अन्तिम दिन भाइटीका मनाइन्छ। यसपालि भाइटीकाको साइत कार्तिक 29 गते बुधबार 10:51 छ। यस दिन दाजुभाइलाई दिदीबहिनीले सयपत्री फूलले पुजेर निधारमा सप्तरङ्गी टीका र गलामा सयपत्री तथा मखमली फूलको माला लगाइदिन्छन्। सप्तरङ्गी टीकाले दाजुभाइलाई सर्वत्र सातै लोकमा विजय प्राप्त होस् र जीवन रङ्गमय बनोस् भन्ने कामना दर्शाउने संस्कृतिविदहरू बताउँछन्।
दिदी बहिनीको एक आपसमा आयु आरोग्य वृद्धिको कामना गर्ने हो, त्यसमा त्यससँग जोडिएको छ र सुख होस्, समृद्ध होस्, अब निरोगिता होस्, स्वस्थ रहनु सकियोस् भन्ने यिनै कामना हुन्छ र सर्वत्र विजय प्राप्त गर्न सकोस् भन्ने हुन्छ।
सात रङ्गहरू छन्, ती सात रङ्गहरू पनि नराम्रा आठवटा विकारहरू हटाएर सुख, शान्ति, समृद्धि, आयु, आरोग्य वृद्धि गर्ने, सबैको कल्याण हुने त्यो भावले प्रचलनमा आएको बुझिन्छ।
टीका लगाउनु पूर्व दाजुभाइलाई सयपत्री र गोदावरी फूलले पूजा गर्ने तथा तेल र जलले छेकेर ओखर फुटाउने परम्परा छ। दाजुभाइको बाधा व्यवधान नाश गर्ने संकेतमा ओखर फोरिन्छ भने हतपत नसुक्ने तेलले दाजुभाइलाई सुरक्षाका निम्ति छेक्ने गरिन्छ। तिहारमा विशेष गरी लक्ष्मीको आराधना गर्दै घर घर लक्ष्मी भित्र्याइने गरिन्छ। भाइटीकाको दिन प्रयोग हुने मखमली तथा सयपत्री फूल, तेल तथा जलमा पनि लक्ष्मीको बास रहने विश्वासले दाजुभाइको जीवनमा समृद्धि आओस् भन्ने कामना सहित दाजुभाइलाई विधिपूर्वक पूजा गरेर टीका लगाई मखमली फूलको माला लगाइने गरिन्छ। सयपत्री फूलको रङ कहिल्यै नखुइलिने र मखमली फूल कहिल्यै नसुक्ने भएकाले दाजुभाइ दिदीबहिनीको सम्बन्ध पनि त्यस्तै प्रगाढ रहोस् र मालाको गाँठो जस्तै सम्बन्ध कसिलो होस् भन्ने मान्यता पनि छ।
तेलमा लक्ष्मीको वास हुन्छ तिहारमा, जलमा लक्ष्मीको वास हुन्छ, भूमिमा लक्ष्मीको वास हुन्छ, तेजमा लक्ष्मीको वास हुन्छ। त्यसो भएको हुनाले यो तिहार पर्वमा पनि समृद्धिसँग जोडिएको हुनाले यो जहाँ जहाँ जुन जुन चिजहरूमा चाहिँ लक्ष्मीको वास हुन्छ यो बेलामा त्यो त्यो प्रयोगहरू सब बढी बस्छ।
विभिन्न कारणले टाढा भएका दाजुभाइ र दिदीबहिनीको भेट हुने अवसर जुराउँछ तिहारले। यस दिन यमुनाले आफ्ना दाजु यमराजलाई कसैले मार्न नसकोस् भन्ने कामना गर्दै भाइटीका लगाइदिएकी थिइन् भन्ने विश्वास छ। त्यसैले दिदीबहिनीहरूले विभिन्न पूजा सामग्रीले पूजा गरी टीका लगाई मिष्ठान्न भोजन गराएर आफ्ना दाजुभाइको लामो आयु, सुस्वास्थ्य र समृद्धिको कामना गर्ने गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।
सधैँ अस्तव्यस्त हुने सङ्घीय राजधानीका सडक तिहारका बेला केही खुल्ला भएका छन्। तिहार मनाउन धेरै मानिस बाहिरिएसँगै काठमाडौँका सडकमा सवारी चाप कम भएको हो। किनमेल समेत सकिएकाले आज पैदल यात्रुको संख्या पनि कम देखिएको थियो।
काठमाडौँको सडक त खाली नै हुन्थ्यो हेर्नुहोस्, पोहोर परारको स्थितिमा त यसपालि त बुझ्न अलिअलि मान्छे देखिन्छ। मान्छेसँग आर्थिक स्थितिको कमजोरीले गर्दा नै यसपालि बसेको पाइन्छ क्या प्राय मान्छेहरू।
बाहिर यहाँका जाने मान्छेहरू बढी हुन्छन् बाहिर गाउँघरमा। त्यो क्रममा चाहिँ उहाँहरू चाहिँ अब बाहिर जानुको भन्नाले यो सुनसान भएको हो पक्कै पनि। अनि अब त्यो पनि हो, घरभित्र भएको यहीँ भएका पनि अब घरभित्र चाडपर्व मन नै व्यस्तै छन्, त्यो कारणले बाहिर चाहिँ ननिस्किया भयो कि।
त्यसो त आज सार्वजनिक सवारी साधन पनि कम मात्र चले। सहरका भित्री सडक पनि सुनसान जस्तै भएका छन्। तर टोल टोलमा देउसी भैलो खेल्नेहरूको चहल पहल भने प्रशस्तै देखिएको थियो।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। देउसी भैलोलाई मर्यादित बनाउन के गर्नु पर्ला?
आशिष दिँदै मर्यादित बनाएर अनुशासित ढङ्गले यो मद्यपान धुम्रपान सेवन नगरिकन देउसी भैलोलाई चाहिँ मनाउन सकिन्छ।
परापूर्व कालदेखिबाट चल्दै आएको हिसाबले चाहिँ देउसी भैलो खेल्न पर्यो।
खैँजडी भजनहरू यस्तैमा गरेकै राम्रो हुन्छ।
पहिलाकै सांस्कृतिक रूपमा हामी फलो गर्नुपर्छ।
परम्परागत रूपले देउसी भैलो सहज सरल तरिकाले खेल्नुपर्छ।
जसले जति आस्थाले जति दिएको छ त्यो सबै स्वीकार गर्नु पर्यो।
हो हल्ला नगर्नु, जाँड रक्सीहरू खाएर नखेल्नु,
आफ्नो टोलमा व्यवस्थित तरिकाले खेल्ने,
यति पुगेन उति पुगेन भनेर नभन्ने,
सदाचारमा बस्ने, जुन पर्वको उद्देश्य छ त्यो उद्देश्यमूलक काम गर्ने,
सांस्कृतिक जुन पूर्वजको जुन परम्पराहरू छ त्यो माथि हामीलाई एकदम जोड दिनुपर्छ।
सबभन्दा पहिला त अनुशासन चाहियो, गभर्मेन्टद्वारा यसको निगरानी गर्नुपर्छ।
मादल बजाउनु, थपडी बजाउनु, सबैजना मिलेर गाउनु, त्यसलाई नै राम्रो हुन्छ।
कल्चरको तरिकाले जानु पर्यो। लोकल टिपिकल माजा बारू बजार लोकल भाकामा नाच्ने, लोकल मान्छेहरूले गाउने गरेर त्यसरी जानुपर्छ।
घर दैलोमा गएर आशिक दिने र लिनेका कुराहरूलाई अगाडि बढाउन सकेको खण्डमा
आजभोलि जस्तो डेक बजाएर डिस्को नाच्दै हिँड्ने त्यस्तो गीत नगाएर पहिलाको परम्परा संस्कृतिलाई जोगाउन पर्छ।
पैसा चाहिँ यति भनेर चाहिँ तोकिदिनु पर्छ।
शान्तिपूर्णले रमाइलो गर्नुपर्छ।
स्थानीय सरकार र तपाईँको जिल्ला प्रशासन मिलेर एउटा तपाईँको भैलो खेल्न आउँदाखेरि रकम तोकिदिनु पर्यो।
प्रशासनले एउटा समय तोकिदिनु पर्यो अनि त्यसमा चाहिँ मदिराहरू सेवन नगर्ने एउटा नियम पनि बनाउनु पर्छ।
लागु पदार्थ खाएर यस्तो नसा औषध के भन्छ रक्सीहरू खाएर आउनु भएन।
नेपाल सम्वतको नयाँ वर्ष 1144 आजदेखि सुरु भएको छ। शंखधर साख्वाले जनताको ऋण तिरिदिएर ऋण मोचन गराएको स्मरणमा सुरु गरिएको नेपाल सम्वतको नयाँ वर्षलाई सांस्कृतिक उत्सवका रूपमा आपसमा खुसी र शुभकामना साटासाट गरी मनाउने चलन छ। नेपाल सम्वतलाई राष्ट्रिय सम्वतका रूपमा मान्यता दिएको सरकारले आजदेखि सबै सरकारी कागजातमा नेपाल सम्वत उल्लेख गर्ने निर्णय गरेको छ।
हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्वतको नयाँ वर्ष प्रारम्भ हुन्छ। 1144 वर्षअघि तत्कालीन लिच्छवी राजा राघवदेवको पालामा परोपकारी शंखधर साख्वाले जनताको ऋण तिरिदिएर दासत्वबाट मुक्त गरेको खुसियालीमा नेपाल सम्वत प्रचलनमा ल्याइएको हो। नयाँ वर्षको पहिलो दिन काठमाडौँ उपत्यकासहित देशभर सांस्कृतिक उत्सवकै रूपमा भिन्तुना र्याली गरी मनाउने चलन छ।
आर्थिक क्रान्तिको रूपमा उहाँले सबै जनताको ऋण मुक्त गरेर जसरी देशको नाममा नेपाल सम्वत स्थापना गरियो, आज 1144मा आएर उहाँप्रतिको उहाँको योगदान, उहाँको कदर गर्नुपर्ने हामी सबै नेपालीको दायित्व नै भयो। र अहिले जुन अवस्थामा नेपाल गुज्रिरहेको छ, आर्थिक अवस्थाले कमजोर भइरहेको छ, यहाँ हामी के देख्छौँ भनेदेखि खालि पैसा असुल्ने र सोर्ने बाहेक दान गर्ने प्रवृत्ति कसैमा पनि भएन।
नेपाल सम्वतको तिथिलाई आधार मानेर अहिले पनि सांस्कृतिक चाडपर्व, रीतिरिवाज र धार्मिक संस्कार गर्ने गरिन्छ। प्राचीन अभिलेख, शिलापत्र, ताम्रपत्र र ग्रन्थहरूमा समेत नेपाल सम्वत प्रयोग भएको पाइन्छ। त्यसैले 2046 सालपछि सरकारले सम्वतका प्रवर्तक शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरी नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता समेत दिइसकेको छ।
जनतालाई ऋण मुक्त गर्ने गरिकन गरिएको हुनाले संसारमै यसको आफ्नै विशिष्टता छ, महत्त्व छ भनेदेखि यो कुरालाई अब नेपालमा यसलाई पहिला राजकाज आदि इत्यादिमा जुन प्रचलनमा ल्याइराखेको थियो भने अहिले पनि वर्तमान नेपालमा अब त कुनै राजतन्त्र नेपाल होइन, लोकतन्त्र गणतन्त्र नेपालमा जनताबाट स्थापित, नेपालकै नाउँमा स्थापित यो सम्वत त हामीले चलाउनु पर्ने नै हो। यो नचलाउन्जेलसम्म त यो अभियान बाट सांस्कृतिक रूपमा भए पनि यो क्रान्ति अगाडि बढी नै रहन्छ।
शाहकालको प्रारम्भसम्मै नेपाल सम्वत राष्ट्रिय सम्वतका रूपमा प्रचलनमा थियो। मुलुकमा आर्थिक मन्दी रहेको वर्तमान समयमा नेपाल सम्वतका प्रवर्धक र राष्ट्रिय स्वाधीनताका अभियानकर्ता शंखधर साख्वाको योगदान झनै सान्दर्भिक रहेको धारणा इतिहास तथा संस्कृतिविदहरूको छ।
जनताहरूको ऋण मोचन गरेर उनीहरूलाई दासत्व मोचन गरिसकेपछि प्रवर्तनमा ल्याएको सम्वत हो नेपाल सम्वत हो। त्यसकारण दासत्व मोचन गर्ने संसारको पहिलो देश नेपाल हो। हजारौँ यहाँका नेपालीहरू ऋणमा डुबेका छन्। ऋणबाट मुक्त पाउन कतिपय विदेशमा लागेका छन्, घरखेत बेचेका छन्। त्यसकारण यो परिस्थितिमा सरकारले व्यवस्थापन त्यस रूपमा गर्नुपर्ने हो।
यो जनस्तरबाट चलेको मौलिक सम्वत हो। त्यसैले नेपाल सम्वतको नयाँ वर्ष सांस्कृतिक झाँकी, परम्परागत वेशभूषा, बाजागाजाका साथ हर्षोल्लासका साथ मनाउने प्रचलन छ। जनताको ऋण मोचन गरी देशकै नाममा स्थापित नेपाल सम्वतका प्रवर्धक शंखधर साख्वाले देखाएको परोपकारी भावना हामी सबैले अनुसरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले यसपटक पनि रानीपोखरीमा छठ पर्व मनाउन नदिने भएको छ। अघिल्ला वर्षहरूमा चाहिँ भोलि भाइटीकाका लागि भने रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुल्ला रहनेछ। रानीपोखरीमा छठ मनाउने अनुमति माग्न गएकाहरूको आग्रहलाई महानगरले अस्वीकार गर्दै फिर्ता पठाइदिएको थियो। महानगरको यस्तो निर्णयले आफूहरू निराश भएको आयोजकले बताएका छन्।
मधेसी समुदाय भनौँ अथवा छठ बान्ने सबै हिन्दू धर्मावलम्बी जति पनि हुनुहुन्छ उहाँप्रति एउटा विभेद नै हो भन्न सक्छौँ। उहाँले नबुझेर हो कि बुझेर बुझ पचाउन खोजेको हो मैले बुझ्न सकेन। तर यसले गर्दाखेरि उहाँको जुन साख जुन भइरहेछ उहाँले राम्रो गर्दै हुनुहुन्छ। एउटा सांस्कृतिक धार्मिक आस्थामाथि नै उहाँले प्रहार गर्न खोज्नु भएको जस्तो मैले फिल गरेको छु।
गत वर्ष पनि महानगरले आफ्नो मातहतमा हस्तान्तरण नभएको भन्दै छठ पूजामा रोक लगाएको थियो। महानगर प्रमुख बालेन्द्र शाहको सचिवालयले भने रानीपोखरीमा भाइटीका लगाउने परम्परा रहे पनि छठ मनाउने प्रचलन नरहेकाले अनुमति नदिएको बताएको छ। 2063 सालदेखि काठमाडौँको रानीपोखरीमा छठ मनाउन थालिएको हो। 2073 साल यता भूकम्पपछिको पुनर्निर्माणका कारण र गएको वर्षदेखि काठमाडौँ महानगरपालिकाले अनुमति नदिएका कारण रानीपोखरीमा छठ मनाइएको छैन। हामीसँग समाचार बाँकी नै छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा विकृति, विसङ्गति र अराजकता फैलाएकोले नेपालमा सामाजिक सञ्जाल टिकटक बन्द गरिएको बताएका छन्। नेपाल सम्बत नयाँ वर्ष 1144 को अवसरमा भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्ति नियन्त्रण र सामाजिक विकृति रोक्न टिकटक बन्द गरिएको बताएका हुन्। उनले सत्तापक्ष र प्रतिपक्ष समेतको लामो छलफलपछि बन्द गर्ने निर्णय गरिएको दावी गरे।
विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्ता पक्ष के प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला।
प्रधानमन्त्री दाहालले टिकटक बन्द गर्ने निर्णयप्रति केहीको विमति देखिए पनि यस विषयमा छलफल गरिँदै जाने बताए। यसैबीच राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानले यस वर्षको शंखधर पदक कान्तिपुर टेलिभिजनका पत्रकार नारायण किलम्बुलाई प्रदान गरेको छ। नेपाल सम्बत प्रारम्भ गर्ने राष्ट्रिय विभूति शंखधर साख्वाको प्रचार प्रसार एवं सम्बतको प्रवर्धनमा योगदान गरे बापत कान्तिपुरका किलम्बुलाई पदक प्रदान गरिएको हो। प्रधानमन्त्री दाहालले पत्रकार किलम्बुलाई पदकसहित सम्मान गरे। कार्यक्रममा अन्य सञ्चारकर्मीलाई पनि सम्मान गरिएको थियो। सरकारको निर्देशन बमोजिम सामाजिक सञ्जाल टिकटक बन्द नगरेको भन्दै इन्टरनेट सेवा प्रदायकलाई नेपाल दूरसञ्चार प्राधिकरणले कारवाही गर्ने चेतावनी दिएको छ। इन्टरनेट सेवा प्रदायक संघले भने प्राविधिक जटिलताका कारण पूर्ण रूपमा टिकटक नचल्ने बनाउन केही समय लाग्ने जनाएको छ। सबै इन्टरनेट र मोबाइल सेवा प्रदायकलाई टिकटक बन्द गर्न निर्देशन दिइसके पनि केहीको नेटवर्कबाट टिकटक अझै चलिरहेको भन्दै तत्काल बन्द गर्न प्राधिकरणले निर्देशन दिएको हो। प्राधिकरणले निर्देशन पालना नगरे कारवाही हुने स्पष्ट पारेको हो।
मन्त्री परिषदको हिजो बसेको बैठकले टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेको भन्दै प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। इन्टरनेट सेवा प्रदायक संघले भने टिकटक बन्द गर्ने प्रक्रिया थालिएको तर प्राविधिक जटिलताका कारण केही समय लाग्ने बताएको छ।
हामीले त्यहाँसम्मको एक्सेसलाई चाहिँ के कति तरिकाले चाहिँ हामी त्यसलाई चाहिँ ब्लक गर्न सक्छौँ, हामी त्यसमा चाहिँ प्राविधिक रूपमा गृह कार्य गरिरहेको छौँ। निर्देशन प्राप्त भएबाट हिजोबाटै बन्द हुन थालिसकेको अवस्था पनि हो र यसमा चाहिँ हाम्रो प्राविधिक साथीहरूले थप गृह कार्य गरिदियो। यो कस्तो भन्दाखेरि एकैछिनमा बन्द भन्ने चाहिँ बन्दै हुन सक्ने आवश्यक, यसमा प्राविधिक कुराहरू छ, प्राविधिक जटिलताहरू छ।
सरकारी स्वामित्वको नेपाल टेलिकमले भने आफ्नै सेवाबाट लगभग टिकटक बन्द भइसकेको जनाएको छ। नेपालमा झण्डै 140वटा इन्टरनेट सेवा प्रदायक कम्पनी छन्। सरकारले नियमन नगरी सिधै टिकटकमाथि प्रतिबन्ध लगाएको भन्दै कतिपयले विरोध गरेका छन्।
सामाजिक सञ्जाल टिकटकमा प्रयोगकर्ताले राखेका सामग्रीले समस्या सृजना गरेको भन्दै चालु आर्थिक वर्षभित्रै प्रहरीमा 760वटा उजुरी परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोमा मात्रै 464 उजुरी परेका छन्। त्यस्तै विभिन्न प्रदेशमा 296वटा उजुरी दर्ता भएको ब्युरोले जनाएको छ। अधिकांश उजुरीमा व्यक्तिगत जीवनमा असर पर्ने गरी अरूलाई होच्याउने तथा सामाजिक सद्भाव बिथोल्ने सामग्री पोस्ट गरिएको उल्लेख गरिएको छ।
केसेस हाम्रोमा दर्ता हुने भनेको विशेष गरेर डिफेमेसनकै केसेसहरू टिकटक मार्फत पनि आउने र समाजमा जुन अब सुमधुर सम्बन्ध भन्छौँ हामीले अथवा धार्मिक सहिष्णुता भन्छौँ, यो कुरामा पनि अब विगत महिनाको केसेसहरू हेर्ने हो भने त्यसमा चाहिँ कतिपय अवस्थामा सामाजिक सद्भाव नै खलबलाउने हिसाबका सामग्रीहरू पोस्ट भएको देखिन्छ।
त्यसो त नेपाल प्रहरीको तथ्याङ्क अनुसार साइबर ब्युरोमा पर्ने अधिकांश उजुरी सामाजिक सञ्जालको दुरुपयोगसँग सम्बन्धित छन्। नेपालमा विभिन्न 11वटा सामाजिक सञ्जाल कर प्रणालीमा दर्ता छन्। सामाजिक सञ्जालमा गरिने पोस्ट सरकारले नियमन गर्न भने सकेको छैन। साँघुरा र जीर्ण सडक, थोत्रिएका सवारी साधन अनि सवारी चालकको लापरवाहीले नेपालमा सवारी दुर्घटनाको संख्या बढिरहेको छ। दुर्घटनामा आफन्त गुमाउँदाको पीडा कस्तो हुन्छ त्यो त पीडित परिवारलाई मात्रै थाहा हुन्छ। गत आर्थिक वर्षमा मात्रै देशभर भएका 30,528वटा सवारी दुर्घटनामा 1967 जनाले ज्यान गुमाएका छन्। त्यसमाथि मालवाहक सवारी साधनले समेत यात्रु बोकेर दुर्घटना बढिरहँदा नियामक निकाय भने विभिन्न बहाना बनाएर पन्छिरहेको छ।
आइतबार पूर्वी नवलपरासीको देवचुलीमा मालवाहक जीप दुर्घटना हुँदा 7 जनाको ज्यान गयो। तीव्र गतिमा रहेको लुई 1 ज 3270 नम्बरको सुन्तला बोकेको जीप दुर्घटना हुँदा उनीहरूको ज्यान गएको हो। मालवाहक जीप दुर्घटनामा भएको यो मानवीय क्षतिले सडकमा व्यथितिको उजागर गरेको छ। मालवाहक सवारीमा यात्रु बोक्नै पाइँदैन, तर सडकको दुरावस्था र चालकको कमजोरी मात्रै देख्ने ट्राफिक प्रहरीले मालवाहक सवारीले यात्रु बोक्ने प्रवृत्तिलाई विभिन्न बहाना बनाएर कारबाहीको दायरामा ल्याउन नसक्दा यस्तो किसिमको दुर्घटना दिनानुदिन बढिरहेको छ।
बाटोको अवस्था पनि दयनीय नै छ र प्लस अब सिट सिमानाभन्दा बढी यात्रु राख्ने प्रचलन पनि बढी नै छ। यसमा चालकहरूलाई जिम्मेवार बनाएर हामीले प्रशिक्षण कार्यक्रम गरिरहेका छौँ, यसलाई निरन्तर दिइरहेका पनि छौँ। यदि गर्दा पनि यता कता घटनाहरू फाटोफाटो भइरहेका छन्।
ट्राफिकले अलिकति निगरानी नगरेर यस्तो भयो।
गत आर्थिक वर्षको तथ्याङ्कलाई मात्र हेर्ने हो भने देशभर 30,528 दुर्घटनामा 1967 जनाले ज्यान गुमाएका छन्, जसमा 23,000 बढी घाइते छन्। यस्ता दुर्घटनाले जोखिमपूर्ण यात्राको कहाली लाग्दो अवस्था चित्रण गर्दछ। यात्रु आवागमन बढी हुने स्थान र समयमा ट्राफिक निगरानी झन बढाइनु पर्ने हो, तर जब चाडबाडको समय आउँछ खुलेआम प्रहरीको सामुन्नेबाट क्षमताभन्दा बढी यात्रु बोकेर यात्रुवाहक सवारी मात्रै होइन, मालवाहक सवारी समेत हुइकिन्छन्। प्रहरी भने यात्रु आफै पनि सचेत हुनुपर्ने जवाब दिएर जिम्मेवारीबाट पन्छिन खोज्छ।
यात्रुले बुझ्नुपर्छ कि मैले जस्तो सुकै सवारी साधनमा पाउँदा पनि यात्रा गर्नु हुँदैन, बरु संयमित भएर बरु ढिलो पुगो, 2-4 घन्टा ढिलो पुगे पनि हुन्छ, तर ज्यान जोखिममा हालेर जस्तो पायो त्यस्तै सवारी साधनमा यात्रा गर्नु हुँदैन भनेर यात्रु पनि सचेत हुनु जरुरी छ।
यात्रु चाप बढी हुने समयमा नियमनमा थप कडाइ हुनुपर्ने हो, तर चाडबाड, जन्ती, राजनैतिक दलका कार्यक्रमका नाममा सवारी जाँच खुकुलो हुने गरेको छ। भइहाले पनि जरिवाना काटेको रसिदसँगै नियम विपरीत सवारी कुद्ने छुट पाइरहेका छन्। यसले दुर्घटनाको जोखिम झन बढाएको छ।
मान्छे बोक्दा र सामान बोक्दामा त्यसमा हुने लोडमा फरक अथवा त्यसमा हुने ब्यालेन्समा हुने फरक भिन्नै हुन्छ। यी कुरालाई पनि हामीले ख्याल दिनुपर्छ।
चाडबाडका बेला जसरी भए पनि गन्तव्यमा पुग्नै पर्ने बाध्यता यात्रुलाई छ। सीमित सवारीमा व्यवसायको बल मिच्याइका बीच यात्रुले जोखिमपूर्ण यात्रा गरिरहँदा आर्थिक प्रलोभनमा यस्ता दृश्य देखेर पनि नदेखे झैँ गर्ने ट्राफिक प्रहरी नै सडक दुर्घटनाको कारण बनिरहँदा दुर्घटनामा आफन्त गुमाएकाले जिन्दगीभर नै भोगेको पीडा अरू कसले महसुस गर्न सक्ला। कान्तिपुर समाचारका लागि काठमाडौँबाट पर्वतराज घिमिरे र नवलपरासीबाट नवीन पौडेलको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपदका बेला प्रदेश सरकारको भूमिका किन कमजोर देखिएको होला? ए इच्छा शक्तिको कमी, बी क्षेत्राधिकार स्पष्ट नभएर र सी स्रोतको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए इच्छा शक्तिको कमीमा 30%, बी क्षेत्राधिकार स्पष्ट नभएरमा 49% र सी स्रोतको अभावमा 21% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
चाडबाडका बेला सवारी साधनको नियमन किन कमजोर देखिएको होला? ए नियामकको लापरवाही, बी यात्रुको चाप बढेर, सी जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछु। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आज नोभेम्बर 14 अर्थात् विश्व मधुमेह दिवस। सन् 2006 देखि आजको दिनलाई विश्व मधुमेह दिवसका रूपमा संयुक्त राष्ट्रसङ्घले पनि आधिकारिकता दिन थालेको हो। मधुमेह अर्थात् डायबिटिजको समस्या पछिल्लो पटक सामान्य जस्तै हुन थालेको छ। जुनसुकै उमेर समूहका व्यक्तिमा पनि यो समस्या देखिने सम्भावना रहने चिकित्सक बताउँछन्। नियन्त्रणमा राख्न सके यो समस्या जति सामान्य हो, अनियन्त्रित हुँदा त्यति नै घातक पनि हुन्छ।
रगतमा ग्लुकोजको मात्रा निर्धारित स्तरभन्दा बढी हुँदा मधुमेह रोग हुने गर्छ। यो रोग लाग्दा शरीरमा आवश्यकताभन्दा कम इन्सुलिन बन्न थाल्छ। यसले गर्दा ग्लुकोज समुचित रूपले डढेर ऊर्जामा परिवर्तन हुन पाउँदैन, जसका कारण रगतमा ग्लुकोजको मात्रा बढ्छ। विश्व स्वास्थ्य सङ्गठन र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पछिल्लो पटक 2019मा 5593 जनामा गरेको एक अध्ययनमा 6.3%मा मधुमेहको समस्या देखिएको थियो। चिकित्सकहरूका अनुसार यो समस्या जुनसुकै उमेर समूहलाई पनि देखिन सक्छ।
3 अथवा 4 किसिमका सुगरका समस्याहरू हुन्छन्। हामीले टाइप 1 डायबिटिज अथवा टाइप 1 मधुमेह भन्छौँ, टाइप 2 डायबिटिज भन्छौँ, सँगसँगै गर्भकालीन डायबिटिज भन्छौँ र अन्य हर्मोनको कारणले देखिने सुगरको समस्या अथवा सेकेन्डरी डायबिटिज भन्छौँ। सामान्यतः नेपालमा अथवा विश्वव्यापी रूपमा चाहिँ एकदमै विद्यमान अवस्थामा रहेको भनेको टाइप 2 डायबिटिज हो।
अव्यवस्थित जीवनशैलीदेखि वंशाणुगत सम्मका कारणले मधुमेह रोग लाग्न सक्ने चिकित्सक बताउँछन्। मधुमेहलाई नियन्त्रणमा राख्न नसकिएमा यसले मृगौला, मुटु लगायत शरीरका अन्य अङ्गलाई असर पार्न सक्छ। यो रोग लाग्न नदिन र लागिसकेपछि पनि सुरक्षित जीवन बिताउन नियमित व्यायाम, सन्तुलित आहार विहार र व्यवस्थित जीवनशैली अपनाउनु पर्ने चिकित्सक बताउँछन्।
विश्वमा चाहिँ अब 50% मान्छेलाई डायग्नोसिसै भएको हुँदैन, हामी चेकै गर्दैनौँ। अनि एकैचोटि हृदयघात पक्षघात भएर आउँदाखेरि चाहिँ चेक गर्दाखेरि सुगर 500 भइरहेको हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि उसलाई सुगर 4-5 वर्षदेखि 5-6 वर्षदेखि थियो, तर उसले चाहिँ चेकै गराएन, थाहा नै भएन, एकदम माइल्ड रूपमा थियो, बिस्तारै बढ्दै थियो। त्यही भएर चाहिँ हरेक वर्ष चेक गराउनुपर्छ। त्यो एकैचोटि किडनी फेल अब हार्ट एट्याक भएर आउनुभन्दा अगाडि हरेक वर्ष चेक गरायो भने चाहिँ यसबाट बच्न सकिन्छ।
मधुमेहका कारण स्वास्थ्यमा अनेक समस्या आउन सक्ने भएकाले समयमै सतर्कता अपनाउन जरुरी छ। यसका लागि वर्षमा कम्तीमा एकपटक स्वास्थ्य परीक्षण गराउनै पर्ने चिकित्सक बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
ढुङ्गा तथा धातुबाट निर्मित मूर्ति तथा अन्य सामग्रीको विदेशमा प्रशस्त माग छ। यसलाई निरन्तरता दिनेहरूले गतिलो आम्दानी गरिरहेका छन्। तर कच्चा पदार्थको अभाव तथा निर्यातमा झन्झटिलो प्रक्रियाका कारण नयाँ पुस्ताको आकर्षण छैन भने कतिपय पेसाबाटै पलायन भएका छन्।
परम्परागत मौलिक उत्पादनसँग स्थानीय सिप, साधन र स्रोतको संयोजन हुन्छ। यसले नेपाली पहिचान र सृजनात्मकता झल्काउँछ। नेपालमा मूर्तिकलाले प्राचीन समयदेखि नै निरन्तरता पाउँदै आएको छ। विदेशमा समेत नेपाली मूर्तिको माग छ। यो पेसालाई वर्षौंदेखि निरन्तरता दिनेहरू अझै पनि मूर्ति खोपेर व्यावसायिक जीवन बाँचिरहेका छन्।
म यो काममा लागेको धेरै वर्ष भएछ, 2019 सालबाट यो काम सुरु गरेको।
मैले पनि मेरो बाजेकोदेखि मसम्म राम्रै काम गरेको, बाले पनि राम्रो गरेको छ, मैले पनि राम्रो गरेको छ। तर मेरो छोरै ठुलो छोरीले गरिराखेको छ, त्यो नातिले चाहिँ नि गरेको छैन।
तर अहिले मूर्ति निर्माणका लागि आवश्यक कच्चा पदार्थ जुटाउनै सकस पर्न थालेको छ। मूर्तिको आकार दिन योग्य ढुङ्गा, धातुका सामग्री बनाउन चाहिने गुणस्तरीय मोयन लगायतका सामग्री नै सजिलै पाइँदैन। राज्यका नीतिले समेत अप्ठ्यारो बनाएको छ। यसैले यो पेसाबाट मनज्ञ आम्दानी गर्न सकिने भए पनि आकर्षण कम हुँदै गएको छ।
कस्टमरसँग डिल गर्दाखेरि आफू नै कन्फिडेन्ट भएन क्या। जस्तै अब ढुङ्गाको साइज यही भनेर आउँदैन, त्यो मिलाउनु पऱ्यो, त्यो एकपल्ट अर्डर लिन आफैलाई डर लाग्छ। कहिलेकाहीँ त ढुङ्गा नराम्रो परेर हुन्छ, अब अर्डर लिइसकेको हुन्छ, के गर्ने के गर्ने, नबनाऊ आफ्नो कामै छोड्नु पऱ्यो, गरौँ उताबाट फेरि रिजेक्ट हुने हो कि, जहिले डराउनु पर्ने क्या। अलि ढुङ्गा अलि ठ्याक्क एभाइलेबल भयो भने कस्तो साइजको चाहिन्छ त्यो हिसाबमा लिन पायो या गर्न पायो भने धेरै राम्रो स्कोप चाहिँ छ यसमा।
अहिले पनि स्वदेश तथा विदेशमा गरी वार्षिक 1 अर्ब हाराहारीको कारोबार ढुङ्गा तथा धातुका सामग्रीको उत्पादनबाट हुन्छ। यस्ता मूर्ति चीन, भुटान, भियतनाम लगायतका मुलुकमा निर्यात हुने गरेको छ। तर यो पेसाको संरक्षणमा राज्यले चासो नदिएको सरोकारवालाको बुझाइ छ।
हामीले निर्यात गर्न गाह्रो छ एउटा, हैन, र उत्पादनमा पनि हामीलाई यो कच्चा पदार्थको समस्याले गाह्रो छ र हामीले अरू सब्सिडीहरू हामीलाई दिनुपर्ने कुराहरू, सुविधाहरू, त्यो कुरा पनि सरकारले चाहिँ नीतिमा सम्बोधन गर्यो भने यसको छुट्टै एउटा चाहिँ हामीले चाहिँ हस्तकला नीति नै बनायो भने कमसेकम यो पेसा गरेर खाने मतलब चाहिँ कलाकारहरू, कामदारहरूको लागि चाहिँ अलि राम्रो हुन्छ।
दैनिक सयौं युवा रोजगारीको खोजीमा विदेशी रहेका छन्। तर नेपालमै अथाह सम्भावनाहरू भए पनि तिनको पहिचान र संरक्षणका लागि न सरकारले चासो दिएको छ न सरोकारवालाहरूले। यस्ता परम्परागत तथा मौलिक पेसालाई आधुनिक शैलीबाट व्यावसायिक बनाउन सरकारले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र हेम प्रसाईका साथ अवतार राई, काठमाडौँ।
तिहार हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको सबैभन्दा ठूलो पर्व हो। पिङ खेल्ने, दीपावली गर्ने, देउसी भैलो खेल्ने, सेलरोटी तथा विभिन्न मिष्ठान्न र परिकार खाई रमाइलो गरी तिहार मनाइन्छ। चारैतिर रमझम भइरहेका बेला कारागारहरूमा भने कुनै रौनक हुँदैन। यस्तो बेलामा रूपन्देहीको कारागारमा गुम्सिएर बसेका कैदीबन्दीहरूलाई चाडबाडको रमाइलो अनुभूति गराउन तिहार उत्सव गरिएको छ।
सधैँ अत्यासिलो कोलाहल आउने कारागारबाट यो तिहारमा भने देउसी भैलो र सङ्गीतले गुन्जायमान भएको छ। बन्दीगृहमा निसासिएर बसेका कैदीबन्दीहरू तिहार उत्सवमा झुम्न पाउँदा निकै खुसी देखिन्थे। बन्दी कलाकारले आआफ्ना कला प्रस्तुत गर्दा अन्यले तालमा ताल मिलाउँदै उत्साह थपेका थिए।
चाडपर्वमा पनि कैदीबन्दी भए तापनि रमाउन सकिन्छ, आफ्नो चाहिँ दिमागमा भएका चाहिँ तनाव मुक्त हुन सकिन्छ भन्ने चाहिँ एकदमै यो कुराहरूलाई बिर्सेर एकदम रमाइलोको साथमा आज चाहिँ यो कार्यक्रम मनाइयो।
अहिलेसम्म यस्तो भएको थिएन के अरे, यसपालि चाहिँ चाडबाडको बेलामा चाहिँ यस्तो रमाइलो भयो भनेर रमाइलो मान्नुभएको छ होइन, हामी पनि रमाइलो मानिरहेछौँ।
विक्रम सम्वत 1990 सालमा स्थापना भएको यो कारागारमा पहिलो पटक तिहार उत्सव भइरहेको छ। उत्सवलाई उल्लासमय बनाउन जिल्ला प्रशासन, प्रहरी र भैरहवाका उद्योगी व्यवसायीहरूले सहयोग गरेका थिए। चाडपर्वका बेला यसरी बन्दी जीवन बिताइरहेका कैदीहरूसँग सँगै खाँदै रमाउन पाउँदा फरक अनुभूति गर्न पाएको अनुभव सुनाए। प्रहरी जवानहरूको कलाकार टोलीले गरेको रमझमले बन्दीहरूमा अझ मनोरञ्जन थपेको थियो।
यहाँ बसिरहँदा उहाँलाई एक किसिमको चाहिँ त्यो निराशावादी भएर बसिरहनु भएको छ। त्यस कारणले उहाँलाई चाहिँ के आशावादी बनाउनको लागि हामीले चाहिँ यसरी गरिरहेछौँ।
कैदीबन्दी साथीहरूले चाहिँ जुन प्रतिक्रिया व्यक्त गर्नुभयो, उहाँहरूको चाहिँ जुन अभिव्यक्ति, उहाँहरूको चाहिँ मुखमा जुन चाहिँ एक किसिमको चाहिँ हँसिलोपन र एक किसिमको खुसीपना देखिन्छ नि, त्यसले के लाग्छ भने कमसेकम अबको 3-4 महिना उहाँलाई आजको यो कार्यक्रमले रिचार्ज गर्छ जस्तो लाग्छ। त्यस हिसाबले पनि म एकदमै खुसी छु।
150 जना क्षमता रहेको कारागारमा 446 जना सकसपूर्ण तरिकाले बस्न बाध्य छन्। कारागारमा कानुनको विवादमा परेका यस्ता व्यक्तिमा हौसला र प्रेरणा भर्ने साथै उमेर समूह अनुसार प्रविधि मैत्री मनोरञ्जन दिने खालका कार्यक्रमहरू गर्नुपर्ने हो। औपचारिक शिक्षा, व्यावसायिक तालिम, स्वास्थ्य, मनोविमर्श, सामाजिक सेवा लगायतको व्यवस्था हुनुपर्छ। तर शिक्षा, स्वास्थ्य, पौष्टिक आहार, माया, अनुकूल वातावरण जस्ता नैसर्गिक अधिकारबाट समेत उनीहरू वञ्चित छन्। कारागारलाई सुधार केन्द्रका रूपमा विकास गर्दै चाडबाडका बेलामा यसरी नै रमाइलो माहौल बनाइदिए निसासिएर बसेका कैदीहरूको हताश केही कम हुने थियो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
समाचार बाँकी नै छन्।
अर्थ र विकास।
वैदेशिक लगानी मार्फत मुलुक भित्रिने रकममा सुधार आएको छ। गत आर्थिक वर्षको तुलनामा मुलुक भित्रिने रकम 79% ले वृद्धि भएको छ, जबकि अघिल्लो वर्ष यही अवधिमा मुलुक भित्रिने रकम 64%ले घटेको थियो। नेपाल राष्ट्र ब्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 3 अर्ब 37 करोड रुपैयाँ वैदेशिक लगानीका रूपमा भित्रिएको छ। अघिल्लो वर्ष यही अवधिमा 1 अर्ब 88 करोड मात्रै भित्रिएको थियो। गत वर्षको असोजसम्म वैदेशिक लगानी भएका कम्पनीले 1 अर्ब 80 करोड मुलुक बाहिर नाफा तथा लगानी फिर्ताको रूपमा लगेका थिए। तर यो वर्षको असोजसम्ममा भने 70 लाख रुपैयाँ मात्रै बाहिरिएको छ। बाहिरिने भन्दा भित्रिने बढी भएपछि वैदेशिक लगानी 3 अर्ब 37 करोडले धनात्मक छ। अघिल्लो वर्षको सोही अवधिमा खुद प्रत्यक्ष वैदेशिक लगानी 7 करोड 96 लाखले मात्रै धनात्मक थियो। वैदेशिक लगानीका लागि आउने लगानी स्वीकृत पछिल्लो 4 महिनामा 18 अर्ब आएको छ। गत वर्ष साउनदेखि कार्तिकसम्मको प्रतिबद्धता 9 अर्बमा सीमित थियो। पूर्ण क्षमतामा सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको छ। अहिले अन्तर्राष्ट्रियतर्फ दैनिक 100 भन्दा बढी र आन्तरिकतर्फ 300 उडान हुने गरेका छन्। दशैंको समय अर्थात् गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ सबैभन्दा बढी 113 सेड्युल फ्लाइट र चार्टर उडान गरी 120 उडान भएका छन्, जुन एक दिनमा भएको अहिलेसम्मकै बढी हो। अहिले तिहार, छठ लगायत चाडपर्वका साथै पर्यटकीय सिजन पनि चलिरहेकाले हवाई उडान बढेको हो। आन्तरिकतर्फ दैनिक 280 देखि 300 उडान भइरहेका छन्, जसबाट दैनिक 14 देखि 15 हजार यात्रुले आवत जावत गरिरहेका छन्। अहिले आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनीसहित 20 वायु सेवा कम्पनीले उडान गर्दै आएका छन् भने अन्तर्राष्ट्रियतर्फ 3 स्वदेशी सहित 30 विदेशी वायु सेवा कम्पनीले उडान गरिरहेका छन्। त्रिभुवन विमानस्थलका अनुसार जाडो यामको नयाँ उडान तालिकामा अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान थपिएको छ। कतार एयरवेज, फ्लाई दुबई लगायतका एयरलाइन्सले उडान बढाएका छन्।
दुग्ध किसानको भुक्तानी दिन सरकार अनिर्णित भएको छ। तिहारका बेला पनि किसानले दुधको भुक्तानी पाएनन्। कृषि मन्त्रालय मातहतको दुग्ध विकास संस्थानले अहिले पनि 50 करोड रुपियाँभन्दा धेरै रकम भुक्तानी गर्न सकेको छैन। संस्थानले सहुलियतको ऋण खोजिदिन कृषि मन्त्रालय समक्ष हारगुहार गरे पनि सुनवाई भएको छैन। दुग्ध विकास संस्थान घाटामा रहेकाले सरकारी तथा अन्य वाणिज्य बैंकहरू ऋण दिन तयार नभएको स्रोतले बतायो। यता कृषि मन्त्रालयले भने डीडीसीबाट हुने भुक्तानी दिलाउन अर्थ मन्त्रालयलाई पत्रचार गरिएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली हमलाका कारण सञ्चालन अवरुद्ध भएको गाजाको अल सिफा अस्पताललाई जोगाइरहनुपर्ने बताएका छन्। विश्व स्वास्थ्य संगठनले अस्पताल चिहान जस्तै भएको बताइरहँदा बाइडेनको यस्तो अभिव्यक्ति सार्वजनिक भएको हो। इजरायली सेनाले यो अस्पताललाई घेराबन्दीमा लिएको छ भने हमास लडाकुसँग भिडन्त जारी रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। यसैबीच मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले इजरायलले गाजाका अस्पतालहरूमा गरेको हमलालाई युद्ध अपराधको संज्ञा दिँदै त्यसमा अन्तर्राष्ट्रिय छानबिन हुनुपर्ने जनाएको छ। अल सिफा अस्पताल वरपर इजरायली सेनाले घेराउ गरी चहल पहल गर्नेमाथि हमला गरेकाले सयौं मानिस अस्पतालमै थुनिएका छन्। अस्पतालका अधिकारीले 100 भन्दा बढी शव कुहिँदै गएकाले ती सब अस्पताल परिसरमै सामूहिक चिहान बनाएर गाड्ने तयारी भइरहेको बताएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली हमलामा परी मारिने प्यालेस्टाइनीको संख्या 11,240 नागेको छ भने 29,000 भन्दा बढी घाइते भएका छन्। यस्तै वेस्ट ब्याङ्कमा मारिने प्यालेस्टाइनीको संख्या 195 पुगेको छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले भोलि 4 देशीय टी-20 सिरिजमा तान्जानियासँग खेल्दैछ। हङकङमा भोलिदेखि सुरु हुने सिरिजको उद्घाटन खेलमा नेपाल र तान्जानिया भिड्न लागेका हुन्। नेपाली समयअनुसार बिहान 7:15 बजे सुरु हुने खेलमा नेपालले इतिहासमै पहिलो पटक तान्जानियासँग खेल्दैछ। यो टिम आइसिसी महिला टी-20 वरीयताको 19औं स्थानमा र नेपाल 21औं स्थानमा छ। कप्तान फातुमा किवासुको टिम सबैभन्दा बलियो भएका हिसाबले उपाधि जित्ने लक्ष्य राखेको छ। तान्जेनियामा भर्खरै मात्र सम्पन्न महिला प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीले टिममा स्थान बनाएका छन्। त्यसमा पनि फातुमा तान्जेनियाकै सबैभन्दा उत्कृष्ट खेलाडी हुन्। उनी धेरै बाउन्ड्री र शतक हान्न सक्ने क्षमता भएकी खेलाडी हुन्। तर रुबिना छेत्री बाहेक अहिले नेपाली टिममा पावर हिटरको अभाव छ। तान्जेनिया आइसिसीको अफ्रिकाभरिकै सबैभन्दा सक्रिय मध्येको एसोसिएट देश हो। यसको महिला टिमले सन् 2004मा अफ्रिकन च्याम्पियनसिप पनि जितेको थियो। सन् 2006 र 2011को अफ्रिकन च्याम्पियनसिपको फाइनल पुगे पनि विश्वकपमा भने टिमले स्थान बनाउन सकेको छैन। 5 वर्ष अघि आयोजित ओसियन च्याम्पियनसिपमा पाहुना टोलीको रूपमा सहभागी तान्जेनिया फाइनल पुगेको थियो। बलियो महिला क्रिकेट टोली मानिने तान्जेनियालाई हराउनु नेपालको लागि चुनौती हुनेछ। यता नेपालमा भने गत चैत यता एउटा पनि घरेलु प्रतियोगिता छैन। धेरै नयाँ खेलाडी भएको नेपाली टिममा रुबिना र सीता राणा मगरलाई राम्रो प्रदर्शन गर्न दबाब हुनेछ। इन्दु वर्मा कप्तान बनेसँगै नेपालले पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको हो। तान्जेनियासँगको पहिलो खेल नेपाली टिमको लागि परीक्षा हुनेछ। नेपाल र तान्जेनियासँगै आयोजक हङकङ र जापान पनि सिरिजमा सहभागी छन्। सिरिजमा भोलि नै दिउँसो 11:45 बजे जापानले आयोजक टोलीको सामना गर्नेछ। नेपालले दोस्रो खेल कार्तिक 30 गते जापानसँग खेल्नेछ भने हङकङसँगको खेल भने शनिबार मङ्सिर 2 गते हुनेछ। प्रतियोगिताको फाइनल र तेस्रो स्थानको खेल मङ्सिर 3 गते हुनेछ। राष्ट्रिय फुटबल टिमका डिफेन्डर अनन्त तामाङले विश्वकप छनौट दोस्रो चरण अन्तर्गत युएईसँगको खेल गुमाउँदा पीडा भएको बताएका छन्। अभ्यासका क्रममा घाइते भएपछि अनन्त टिमसँग युएई भ्रमणमा छैनन्। नेपालले आगामी बिहिबार घरेलु टोली युएईसँग खेल्दै सन् 2026 को विश्वकप छनौटको दोस्रो चरणको यात्रा सुरु गर्दैछ। तिहारका लागि आफ्नो घर झापा पुगेका अनन्तले मङ्सिर 5 गते दशरथ रङ्गशालामा यमन विरुद्ध मैदान उत्रने विश्वास व्यक्त गरेका छन्।
यो चाहिँ वर्ल्ड कप क्वालिफायरको लाइक सेकेन्ड राउन्ड पुगिसके पछाडि हामी तयारीको क्रममा थियौँ होइन। त्यति बेला ट्रेनिङको बेला चाहिँ मेरो चोट लागेको हो। र डक्टरले चाहिँ 1 विकदेखि 10 डेजभित्रमा फिट हुन्छ भनेर भन्नुभएको थियो, खेल्न मिल्छ भनेर भन्नुभएको थियो होइन। सो मेरो अलमोस्ट 1 विक कम्प्लिट हुन लागेको छ। सो अब म चाँडै नै मैदानमा फर्किनेछु। एकदमै दुःख लागेको छ। अब यो वर्ल्ड कप क्वालिफायर भनेको चाहिँ एकदम नेपालले खेल्ने one of the important tournament हो होइन। यो त्यसमा चाहिँ मैले मेरो टिमलाई चाहिँ योगदान दिन नपाउँदाखेरि चाहिँ, हेल्प गर्न नपाउँदाखेरि चाहिँ मलाई अलिकति दुःख लागेको छ। डक्टरको अनुसार र मेरो यो इन्जुरीको चाहिँ इम्प्रुभमेन्ट भएको अनुसारले चाहिँ म सायद ब्याक हुने चान्सेस एकदम हाई छ होइन। अहिले पनि म रिह्याबमै बिजी छु भनौँ न। मेरो लाइक इन्जुरीलाई कसरी ठिक बनाउने भन्नेमै म लागिरहेको छु होइन। सो होपफुली म ब्याक हुन्छु। अलमोस्ट लाइक 1 विक भइसकेको छ म रिह्याब मैले सुरु गरेको। अब लाइक 3-4 डेजमा चाहिँ म खेल्न योग्य हुन्छु होइन। एकदमै महत्त्वपूर्ण छ। हामीले सेकेन्ड राउन्ड पुग्न नसकेको खण्डमा चाहिँ हाम्रो नेपाल नेसनल टिमको फुटबल एक्टिभिटिजहरू धेरै हुँदैन थियो होइन। त्यसमा पनि अब हामी सेकेन्ड राउन्ड पुग्न सफल भएको छौँ र यसले चाहिँ यो गेमहरूले चाहिँ हामी जतिसक्दो हामी आफ्नो बेस्ट दिने कोसिस गरिरहेछौँ होइन। यो गेमले चाहिँ फ्युचरमा चाहिँ नेपाली फुटबललाई धेरै हेल्प हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। तिहार अब धेरै भएको त फ्यामिलीसँग टाइम स्पेन्ड नगरेको होइन। सो अहिले म फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु होइन, प्लस आफ्नो रिहेबिलिटेसनमा फोकस गरिरहेको छु। त्यसरी बितिरहेको छ तिहार चाहिँ। अनि अब फ्यानहरूलाई चाहिँ म अब अहिलेसम्म जति पनि तपाईँहरूले नेपाली फुटबललाई माया गरिदिनु भएको छ होइन, यसरी नै तपाईँहरूको साथ र सहयोग जरुरत छ। हामीले आफ्नो सक्दो कोसिस गरिरहेको छौँ नेपाली फुटबललाई माथि लानको लागि होइन। सो आशा छ तपाईँहरूको साथ र सहयोग र माया यसरी नै रहिरहनेछ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।